साइजमा नआएका काङ्ग्रेसीहरू पनि साइजमा आउँछन् 28 गतेसम्म, हेर्दै गर्नुहोस्। माछा आयो माछा आयो भ्यागुताका केपी ओली नेकपा एमालेलाई, किनभने यिनीहरूको यो संसदमा छटपटाहट, प्रत्येक दिन 4 जना सांसद उठाएर राजीनामा दे राजीनामा दे गरेर किन रोको त हो एमालेहरू? एमालेको रुवावासीसँग दया लागेर आइरहेछ मलाई आज। नेपाल सबैभन्दा चाँडो उँभो लाग्छ, किनकि नेकपा एमाले सदाको लागि भित्तामा पुगेर सकिन्छ जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ? शेखर कोइरालासँग मात्रै भेट भएको छ प्रचण्डको? काङ्ग्रेसका मै हुँ भन्ने शक्ति केन्द्रहरूसँग भेट भइरहेछ उनको, गोप्य भेटघाट। कहिले पनि चोरले म चोर हुँ भन्छ त? कति भला आदमी पाराले बोल्छन् तर चोर छ नि त। तर यिनीहरू त डकैत गर्दैछन् यो देशमा, खुलेआम डाका डालेको महाकालीमाथि यिनीहरूले, खुलेआम डाका डालेको नेकपा एमाले र केपी ओलीले महाकालीमाथि, खुलेआम डाका हानेको गिरिबन्धु टी स्टेटमाथि, खुलेआम यति ओम्नी बतास तपाईँका गोकर्ण रिसोर्ट, यस्ता त दर्जनौँ फाइल केपी ओलीको तयार अवस्थामा छ।
ए डकैती हो।
अनि पो जेल जाने डर। केपी ओली आफ्नो बालकोटबाट राति 11 बजे सवारी चढेर एउटा के थापा भन्ने व्यापारीको घरमा चपली हाइटमा गएर देश बेच्ने सम्झौता गरे होइन यिनीहरूले। त्यतिखेर महाकाली बेच्दाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री थिए, केपी ओली प्रमुख प्रतिपक्षको मतियार थियो। विनोद चौधरी जस्तो हस्ती विश्वको फोर्ब्समा 100 धनीभित्र पर्नेकोलाई तपाईँको बयान लिनसम्म बोलायो, फाइल खोल्यो, उसको गुमेको 10 रोपनी जग्गा फिर्ता आयो। प्रचण्ड सरकारले ल्याएको होइन। भुटानी शरणार्थीमा त्यति ठुलो स्क्यान्डल बाहिर ल्यायो, कुन सरकारले ल्यायो? गिरिबन्धु टी स्टेटमा कुन सरकारले लिएर आयो? कुन सरकारको पालामा अदालतले निर्णय गर्यो र बालेनले पनि त्यसैमा जोड दिए। जुनसुकै ठुला फाइल खोल्नुहोस् न, केपी ओली र शेरबहादुर देउवा तानिन्छन् तानिन्छन्, हामीलाई त यसले जेल हालेरै छोड्ने भयो प्रचण्डले भनेर रातारात अप्राकृतिक मेल भएको हो नि त यिनीहरूको। किनकि एमालेलाई त कुनै पनि हालतमा सरकारमा आउन नदिने रणनीतिमा प्रचण्ड रोको छ नि यार।
ए अन्तिम
एमालेको मन्त्रीहरू राजीनामा दिन जाँदाखेरि प्रचण्डले रोइ रोइ गीत गाएको होइन, कति ठुलो चित्त दुखेछ। र प्रचण्डले इतिहासमा ठुलो युद्ध हारेको इतिहास छैन, बुझ्नुभयो नि। यो त असलै जनयुद्ध हो नि, हतियार नबोकिकन लडाइँ हो यो।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ मनोज सापकोटा सर, स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
प्रधानमन्त्री प्रचण्ड निरीह कमजोर भन्दा भन्दै यति बेला प्रचण्डको 32 सिटले देशको राजनैतिक सिनारियोमा राजकाज गरिरहेको छ। केही दिन अगाडि भएको रातारातको सम्झौता, रातारातको हस्ताक्षर, रातारात केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने भन्ने जुन एउटा भाष्य सिर्जना भएको थियो, त्यसलाई तोड्नको लागि प्रधानमन्त्री प्रचण्ड जुनसुकै हदसम्म जान पनि तयार भएको र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन पनि तयार भएको भनेर यति बेला समाचार माध्यमहरूबाट समाचार प्रकाशित भइरहेका छन्। कुनै पनि हालतमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री नबनाउने भन्ने चर्चा चलेको छ। यसमा मनोज सरको के छ धारणा, एउटा नेपाली सचेत नागरिकको हिसाबले भनिदिनुहोस्।
होइन, जुन प्रकारले अप्राकृतिक गठबन्धन गरेर यिनीहरूले एउटा गम्भीर षड्यन्त्र गरे, त्यो षड्यन्त्रको प्रमुख धोकेबाज त केपी ओली हो नि त। अब काङ्ग्रेस त विपक्षमा थिए, काङ्ग्रेसलाई सरकारले पेलिरहेको थियो। शेरबहादुर देउवा पत्नी नै तपाईँको भ्रष्टाचारको केसमा तानिने अन्तिम तयारीमा अब थियो, त्यो त बाहिर सार्वजनिक भइसकेको अवस्था छ। बेचन झा समातिसकेपछि काङ्ग्रेस विचलित हुनु, काङ्ग्रेस घर बढाउनु, काङ्ग्रेस आत्तिनु त्यो स्वाभाविक हो। केपी ओली किन आत्तिए त? केपी ओली किन बुढा नीलकण्ठ र बालकोटको एकाएक मिलन भयो जुन
गिरिबन्धु काण्ड म खोल्छु भनेर गृहमन्त्रीले रोस्टमबाट बोल्नु नै केपी ओलीको लागि विचलित हुनुको प्रमुख कडी बनेको अवस्था पनि देखिएको छ।
हो? त्यसो भए उनले आफूलाई भ्रष्टाचारी साबित गरे नि केपी ओलीले। केपी ओली म भ्रष्टाचार हुँ, म भ्रष्टाचारी हुँ, मैले वास्तवमा नेपालका ठुला भ्रष्टाचारहरूको प्रमुख काण्डहरू गरेको छु। यो सरकारले भक्काभक भ्रष्टाचारको फाइलहरू खोल्न थाल्यो र करापझाप पारेर समात्न थाल्यो। जुन जुन मान्छे समातेका छन्, प्रतीक थापा लगायतका तपाईँको बेचन झाहरू, यसले न देउबा परिवार बस्ने भयो भनेको देउबा परिवार भनेको काङ्ग्रेसका टिमै, न यता ओली परिवार बस्ने भए, सबैको गन्तव्य भनेको जेल निश्चित भइसकेपछि यिनीहरूको रातारात अप्राकृतिक गठबन्धन भयो नि त, मेलमिलाप भएको हो नि त। एउटा नदीको दुईटा तिर काङ्ग्रेस र एमाले नभए एक ठाउँ कसरी आयो त? मलाई प्रश्न पार्नु न। के गर्यो प्रचण्ड सरकारले? के त्यस्तो गल्ती गर्यो कि यिनीहरूलाई एक ठाउँमा आउन बाध्य भयो? होइन, एमसिसी पास गराएको हो, बिआरआई पनि पास गराउन खोज्दाखेरि भएको हो भने भनिदिनु पर्यो यिनीहरूले, यो पनि त हल्ला छ होइन? होइन भने प्रचण्ड सरकारले तयार पारेको फाइल भोलि ओली वा देउवा जोसुकै प्रधानमन्त्री बनुन्, एउटा कुरो होइन, यो विकल्पको रूपमा राखौँ। हालाकि प्रचण्ड अहिले पनि बहुमत ल्याउँछु, 163 भन्दा बढी सिट ल्याउँछु भनेर दावा गर्दैछन् प्रचण्ड र नेकपा माओवादी कम्पनी अहिले पनि 163 भन्दा बढी ल्याउँछु भनेर दावा गर्दैछन् 28 गते। यो मिराकल हुनसक्छ, तर भएन।
जस्तो हो हो त
ओली प्रधानमन्त्री भयो वा देउवा प्रधानमन्त्री भए, गिरिबन्धुको फाइल खुल्छ त?
जस्तो तपाईँलाई थाहा छ जहाँसम्म नेपालमा प्रधानमन्त्री प्रचण्डले अहिलेको अवस्थामा यदि राजीनामा दिनुभयो भने केपी शर्मा ओली प्रधानमन्त्री बन्ने कुरा लगभग पक्का पक्की देखिएको छ। तर राजीनामा नदिएर उहाँ संसद फेस गरेर जानुभयो भने ठुलो दलको हैसियतले चाहिँ सिधा सिधा शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने देखिन्छ। यदि उहाँले संसद फेस गर्नुभयो भने त्योभन्दा अगाडि राजीनामा दिनुभयो भने केपी शर्मा ओली
राजीनामा त दिने कुरै छैन, कुनै पनि हालतमा दिँदैनन् प्रचण्डले। प्रचण्डमा त्यो लुज कन्फिडेन्स देख्नु भएको छ तपाईँले?
छैन।
कति उत्साह छ उनीमा, कति तपाईँको चुनौती च्यालेन्ज दिइरहेछन् उनले। प्रचण्ड यथार्थमा नि, यथार्थमा प्रचण्डको त्यो जङ्गल को जनयुद्ध होइन कि असली जनयुद्ध अहिले लडिरहेछन् प्रचण्ड देशको लागि।
जनयुद्ध 2 भन्न सकिन्छ यसलाई।
जनयुद्ध दुई होइन, असली जनयुद्ध। त्यतिखेर त तपाईँको धनयुद्ध थियो होला वा तपाईँको हत्या युद्ध थियो होला वा फरक पाटोहरू थियो होला नि, तर असली जनयुद्ध त अहिले लडिरहेछ नि।
प्रचण्डले
कानुन प्रदत्त कानुनलाई टेकेर उनले एक महिना लम्ब्याउन सक्थे, उनका सरकार, उनको प्रधानमन्त्री कार्यकाल एक महिना लम्ब्याउन सक्थे। एक हप्ताभित्रै उनले मिति किन तोके त 28 गते? जसरी एमाले आरोप लगाएको छ नि अल्पमत परिसक्यो, ठेक्का लिएको हो र? एमाले 100% ढुक्क भएको भए 4 दिन कुर्न के गाह्रो एमालेलाई? आज हामी 24 गते बस्दैछौँ होइन, संसदमा हेर्नु त यिनीहरू बौलाएको, यिनीहरूलाई हतारो भएको हेर्नु न।
आज एमाले विचलित
प्रचण्डले राजीनामा दिइहालोस् र मेरो केपी ओली प्रधानमन्त्री बनिहालोस्, राजीनामा दिएन भने केपी ओली प्रधानमन्त्री बन्ने सम्भावना छैन भनेर बोलेको होइन त संसदमा, बोलेको त्यही हो नि त। उनीहरू
भनेको तपाईँको विचारमा पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिलेको प्रधानमन्त्री बन्नु हुँदैन त्यसो।
उसलाई कानुनले प्रधानमन्त्री बन्न दिइरहेको छैन र हातमा आएको प्रधानमन्त्री छोडेर केपी ओली जस्तो तपाईँको धोकेबाजलाई शेरबहादुर देउवाले प्रधानमन्त्री बन्न देला नि त। तपाईँ के यो कुरै हटाइदिनुहोस्। एकजना काङ्ग्रेस नेतामा केपी ओलीप्रति विश्वास छैन, ढुक्क छैनन् उनीहरू। त्यसैले त ताराम तार प्रचण्डसँग भेट भइरहेछ उनीहरूको। तपाईँ कुनै हालतमा पनि राजीनामा नदिनुहोस् भनेर माओवादीलाई, प्रचण्डलाई काङ्ग्रेस नेताहरूले भनिरहेछन् यहाँ।
जस्तो श्रद्धेय नेता शेखर कोइराला र प्रधानमन्त्री प्रचण्डको पटक पटक बालुवाटारको भेटले के जनाउँछ आज?
तपाईँलाई के लाग्छ, शेखर कोइरालासँग मात्रै भेट भएको छ प्रचण्डको? काङ्ग्रेसका मै हुँ भन्ने शक्ति केन्द्रहरूसँग भेट भइरहेछ उनको, गोप्य भेटघाट। केपी ओलीसँग भेट्नेले प्रचण्डसँग भेटेको छैन होला। अरू कुरो यिनीहरूले नै आरोप लगाएको होइन त, यो राष्ट्रिय सरकार बनाउनलाई काङ्ग्रेससँग पनि प्रचण्डले लबी गरेको देखेर हामी झस्केका थियौँ भनेछन्। भनेको अर्थ काङ्ग्रेससँग त्यो इमान्दारिता छ भने त प्रचण्डले यो जुन अवसर दिँदैछ नि काङ्ग्रेसलाई, यसलाई सल्युट हानेर तत्काल केपी ओलीलाई तपाईँको हुन्छ नि भित्तामा पुऱ्याउनुपर्छ यिनीहरूले, बुझ्नुभयो नि? यो देशमा कसैलाई पनि काम गर्न नदिने कोही एउटा पार्टी र व्यक्ति छ भने त्यो भनेको नेकपा एमाले र केपी ओली नै हो।
जस्तो हो तपाईँले भने जस्तो जसरी अस्तिको दिनमा चाहिँ रातारात रातको 9 बजे पछाडि भएको जुन तिगडमबाजी, सत्ता लिप्सबाजी र उहाँहरूको सम्झौता थियो, जुन 1 बजे 2 बजेसम्म पनि समाचार माध्यमले समाचार प्रकाशन गरिरहेका थिए, यति बेला हस्ताक्षर भयो, यति बेला राष्ट्रपति भेट्न जाँदै, यति बेला यो त्यति बेला त्यो, यस्तै अवस्था 27 गते नआउला भन्न सकिँदैन।
ध्यान दिनुहोस्,
27 गते रातिसम्म
त्यो अहिले नै आइसक्यो। तपाईँ कहाँ 27 गतेको कुरा गरेको?
हस्ताक्षरकै कुरा
यिनीहरू कन्फिडेन्स भएको भए, काङ्ग्रेसले चाहिँ देउवाले धोका दिँदैनन् भन्ने थाहा पाएको भए 4 दिन संसदमा कुर्न सक्दैन? के संविधानभन्दा बाहिर गएर प्रचण्डले राजीनामा नदिएका हुन् र? संविधानले दिएको पालना गरेर संविधानको धारा 76(3) लागू गराउनको लागि उनले विश्वासको मत जित्छु भनिरहेछन्।
प्रचण्डसँग नैतिकता छैन भनेर भनिरहेछन् आज नेकपा एमाले।
सुन्नुहोस् न, जो यो देशको सबैभन्दा ठुलो अनैतिक मान्छे र पार्टी हो नि, उसले अर्काको नैतिकतामाथि प्रश्न उठाउनु कहाँसम्म जायज छ? केपी ओलीले कसैको नैतिकतामाथि प्रश्न उठाउन सक्छ? मिल्छ? उनको त्यो अनैतिक क्रियाकलापले दिन्छ? हिजो प्रचण्डलाई तिमीले पालै पालो प्रधानमन्त्री बन्नुपर्छ भन्दा 2/3 बहुमतको आफ्नै पार्टीलाई फुटाएर संसद विघटन गरे होइन केपी ओलीले? सबैलाई जगजाहेर छ नि यो कुरा। काङ्ग्रेसलाई त पटक पटक धोका दिएको। अस्ति भर्खर तपाईँको के भनेको भने तपाईँहरूले सोधेको प्रश्नमा यो वर्ष त मेरो प्रधानमन्त्री बन्ने कुनै साँठगाँठ वा कुनै लक्ष्य छैन भने होइन नि उनले। त्यही कुरालाई आज मनिष झाले तपाईँको जबरजस्त रूपले कुरा उठान गरे त। आज रासोपा जो इमर्जिङ, जो 3 करोड जनताको ढुकढुकी पार्टीको रूपमा रवि लामिछानेलाई हेरिन्छ, उनी किन जोडिए त प्रचण्डसँग? किन प्रचण्डलाई साथ दिन हिँडे त भन्दाखेरि प्रचण्डले भ्रष्टाचारको फाइल खोल्नलाई रवि लामिछानेलाई गो अहेड भनेका थिए र उनले फाइल पनि तयार गरेका थिए।
यदि भनेका थिएनन् भने आज रासोपा टुक्री भनेको छुटिसक्थ्यो प्रचण्डबाट।
छुटिसक्थ्यो, गइसक्थ्यो एमालेसँग।
प्रचण्डले नै हो रविलाई काम गर्नलाई तपाईँको ग्रिन सिग्नल दिएको, कामै गर्न नदिने त केपी ओली रहेछन् क्या।
ए भनेको तपाईँले भने जस्तो चाहिँ गृहमन्त्री रवि लामिछानेलाई बनाएर गृहमन्त्रीको काँधमा बन्दुक राखेर जुन पड्काउन खोजिरहेका थिए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले, त्यो बन्दुकका छर्राहरू आफूतिर आउने डरले चाहिँ आज विचलित भएका हुन्। त्यसो भए
दुई मत छैन, भएकै त्यही हो। यिनीहरूलाई यति कुरो के थाहा छ भने नि, हाम्रो यदि कोही साँच्चै नै आयो देश र जनताको लागि काम गर्ने कोही शासक आयो भने हाम्रो घर भनेको जेल हो भन्ने कुरो थाहा छ क्या केपी ओलीलाई र उसको कम्पनीलाई। कम्पनी भनेको नेकपा एमाले भन्ने पार्टी हो जसको काम यो देश लुट्ने व्यापार गर्नु मात्रै हो, बुझ्नुभयो नि?
तर समृद्ध नेपाली, समृद्ध नेपाल सुखी नेपालीको नारा त उहाँहरूकै छ।
उनीहरूलाई थाहा छ। होइन, नारा त अब तपाईँको कस्तो कुरा गर्नुहुन्छ, कहिले पनि चोरले म चोर हुँ भन्छ त, कति भला आदमी पाराले बोल्छन् तर चोर छ नि त। तर यिनीहरू त डकैत गर्दैछन् यो देशमा, खुलेआम डाका डालेको महाकालीमाथि यिनीहरूले, खुलेआम डाका डालेको नेकपा एमाले र केपी ओलीले महाकालीमाथि, खुलेआम डाका हानेको गिरिबन्धु टी स्टेटमाथि, खुलेआम यति ओम्नी बतास तपाईँका गोकर्ण रिसोर्ट, यस्ता त दर्जनौँ फाइल केपी ओलीको तयार अवस्थामा छ।
ए डकैती हो।
अनि पो जेल जाने डरले रातारात तपाईँको केपी ओली आफ्नो बालकोटबाट राति 11 बजे सवारी चढेर एउटा के थापा भन्ने व्यापारीको घरमा चपली हाइटमा गएर देश बेच्ने सम्झौता गरे होइन यिनीहरूले। त्यतिखेर महाकाली बेच्दाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री थिए, केपी ओली प्रमुख प्रतिपक्षको मतियार थियो, बुझ्नुभयो नि? देउवाले हुन्छ भन्दाखेरि केपी ओलीले नाइ भनेको भए महाकाली बेचिन्थेन। आज नेपालका लिपुलेक, लिम्बियाधुरा र कालापानी अहिले नेपालको हुन्थ्यो, त्यहाँ नेपालको सेना हुन्थ्यो, त्यहाँ जनगणना हुन्थ्यो, त्यहाँ भोटिङ हुन्थ्यो। तर त्यही बेचेको कारणले आज लिम्बियाधुरा लिपुलेक हामीले गुमाएका छौँ। महाकालीको पानी हामीले युज गर्न पाउँदैनौँ, बाढी जति नेपालमा। अनि जब तपाईँले पानी काम लाग्ने बेलामा तपाईँले जब सिँचाइ गर्नु पर्यो, एउटा पनि पानी, एक थोपा पानी नेपाललाई दिँदैन। यो गराउने त सबै केपी ओली हो नि त, यही शेरबहादुर देउवा हो नि त। त्यसकारणले यस्ता गद्दार देशद्रोहीलाई जेल हाल्नलाई प्रचण्डले वेल प्लान बनाएकै थिए, बनाएकै हो। यसको मतलब मैले सबै पूर्ण रूपले प्रचण्डलाई पनि सही भनेको छैन, तर एउटा बदमासले पनि आफूभन्दा ठुलो बदमासलाई जेल हाल्दैछ भने नेपाली जनताले ताली बजाएका हुन्। आज प्रचण्ड जस्तो हत्याको आरोप लागेका हत्यारा प्रचण्ड भन्ने नेपाली जनताले प्रचण्ड जिन्दाबाद भन्न थाले। किनभने भन्नुहोस् न, काङ्ग्रेस एमाले 34 वर्षमा खोल्न नसकेको फाइलहरू प्रचण्ड सरकारले रवि लामिछाने र नारायण काजीले भट्टाभट खोलेर पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्रीहरूलाई जेल हाले।
समयले माग्यो।
विनोद चौधरी जस्तो हस्ती विश्वको फोर्ब्समा 100 धनीभित्र पर्नेकोलाई तपाईँको बयान लिनसम्म बोलायो, फाइल खोल्यो, उसको गुमेको 10 रोपनी जग्गा फिर्ता आयो। प्रचण्ड सरकारले ल्याएको होइन। ललिता निवास जग्गा प्रकरणमा कसले, कुन सरकारले लिएर आयो? तपाईँ आफै भुटानी शरणार्थीमा त्यति ठुलो स्क्यान्डल बाहिर ल्यायो, कुन सरकारले ल्यायो? ध्यान दिनुहोस् है, गिरिबन्धु टी स्टेटमा कुन सरकारले लिएर आयो? कुन सरकारको पालामा अदालतले निर्णय गर्यो र बालेनले पनि त्यसैमा जोड दिए। ध्यान दिनुहोस् है, भनेको अर्थ दर्जनौँ 25वटा भन्दा बढी फाइल रेडी गरेर अब कारबाही गर्छु भन्दाखेरि त जुनसुकै ठुला फाइल खोल्नुहोस् न, केपी ओली र शेरबहादुर देउवा तानिन्छन्। अनि ओहो हामीलाई त यसले जेल हालेरै छोड्ने भयो प्रचण्डले भनेर रातारात अप्राकृतिक मेल भएको हो नि त यिनीहरूको।
ए भनेको तपाईँले भन्न खोजेको चाहिँ यदि प्रचण्ड आफू जेल जान परे पनि जाने, यिनीहरूलाई पनि सँगै लाने भन्ने प्लानसम्म पुगिसके।
होइन, यस्तो छ, अर्को सरकार आए प्रचण्डलाई हाल्ला अलग कुरा हो, तर प्रचण्डले त आँट गरे नि त। यही आँट केपी ओलीले किन गरेन आफ्नो पालामा? यही आँट शेरबहादुर देउवाले पाँचचोटि प्रधानमन्त्री हुँदा किन गरेन? प्रचण्डले यो 18 महिने कार्यकालमा गरेका कामहरू हेर्नुहोस् त, त्यो कामले फते पाएन होला, तर नेपाली जनताको आँखा खोल्ने काम गर्यो के।
मुकुन्द उत्रियो।
मुकुन्डो उतारे सबै गद्दार देशद्रोही भ्रष्टाचारीहरूको प्रमाणसहित मुकुन्डो उतारे। त्यस कारणले त आज प्रचण्ड जस्तो हत्यारा भन्ने आरोप लाग्ने एउटा सर्वाधिक आलोचना खप्ने नेता आज सर्वाधिक तपाईँको पपुलारिटी कमाइरहेछन्। अहिले बालेनपछि कसैको कुरा हुँदैछ भने त्यो प्रचण्डको हुन थाल्यो। तपाईँ हामीले प्रचण्ड विरुद्ध समाचार भन्यो भने अहिले त्यहाँ जनताले गाली गर्न थाले। किन नेपाली जनता मलाई अचम्म लाग्यो यार, प्रचण्डलाई पनि राम्रो काम गर्दाखेरि माफी दिन थाल्यो नेपाली जनताले प्रचण्डलाई। म प्रचण्डको प्रशंसा गर्न थालेँ भने सबैभन्दा कटु आलोचक होइन म रविजीको पनि आलोचक होइन, तर हेर्नुहोस् त यहाँ राम्रो काम गर्न खोजेकै बेलामा यिनीहरूलाई खुट्टा तानेको हुन् क्या।
जस्तो तपाईँले अघि भन्नुभयो बेचन झा पक्राउ परिसके पछाडि, जो काङ्ग्रेस निकट आरजु निकट भनिएका बेचन झा पक्राउ परिसके पछाडि चाहिँ नेपाली काङ्ग्रेसमा एउटा ठुलै हलचल आयो। त्यस पछाडिको फाइल चाहिँ बेचन पछाडि पक्राउ पर्ने व्यक्ति भनेको आरजु हो भनेर समाचार माध्यमले छ्यापछ्याप्ती छाप्न थाल्यो। गृहमन्त्रीले आरजुजीसम्म प्रहरी संयन्त्र पुग्नुभन्दा अगाडि नै यो सरकारलाई ढाल्ने कोसिस गरियो भनेर पनि भन्नुभयो।
अनि सदनमा तपाईँले सिर्फ बेचन झा र त्यो आरजु देउवा मात्रै नभन्नु न, सदनमा आएको बहस हेर्नुहोस् न। अहिले सदनमा काङ्ग्रेस चुप छ, एमालेलाई हतारो छ। कारण के भने गिरिबन्धु मार्फत त थुन्ला भन्ने डर हो नि त उसलाई।
जस्तो काङ्ग्रेसको मौनता भनेको प्रधानमन्त्री प्रचण्डलाई मौन समर्थन पनि हुन सक्छ।
काङ्ग्रेसको त दुइटै हातमा लड्डु छ, बुझ्नु भएन? ओलीलाई प्रधानमन्त्री बनाइदेऊ, 18 महिनापछि मेरो पालो छ, 11वटा मन्त्री त उसले पाइरहेको छ होइन, यिनीहरू लडिरहोस् होइन। धारा 76 को 3 जाने बित्तिकै स्वतःस्फूर्त रूपले काङ्ग्रेसका शेरबहादुर देउवा प्रधानमन्त्री हुँदैछन्, ऊ किन बोल्छ?
जसरी हिजो परमादेश अनुसार चाहिँ
काङ्ग्रेसले आफ्ना एउटा कुरो नि, सभापतिको स्वीकृति बिना शेखर कोइराला तारन्तार बालोटार त्यसै गएको होलान्, प्रधानमन्त्री शेरबहादुर देउवाको स्वीकृति छैन होला। तपाईँ यसरी हेर्नुहोस् न, यहाँ किन काङ्ग्रेस नेताहरूले फाइट गरिरहेछन्? संसदमा यसो बोले यस्तो गरे, त्यहाँबाट निक्लिने बित्तिकै यिनीहरूको तारामतार प्रचण्डसँग भेटघाट हुन्छ। त्यसैले त प्रचण्डको कन्फिडेन्स घटेको छैन। केपी ओली र उसका अपराधहरू, नेकपा एमाले गरेको राष्ट्रघातहरूलाई रोक्नु छ भने यही बेला हो काङ्ग्रेसलाई पनि मौका। नभए काङ्ग्रेसको प्रतिस्पर्धी माओवादी होइन क्या, नेकपा एमाले हो। र एमालेलाई जसरी धराशायी बनाए नेपाली काङ्ग्रेसलाई त्यति फाइदा हो, बुझ्नुभयो नि? त्यसकारण यो कुरो त नेपाली काङ्ग्रेसका नेताहरूले बुझेका छन् नि त, बुझेका छन् नि सबैले। त्यसैले त दोस्रो तहको एक तहको नेताले यतातिरको लबी गरे, अर्को तहको नेताले माओवादीसँग लबी गरिरहेछ। किन हिम्मत गर्थेन भए प्रचण्डले यार, जम्मा 32 सिट छ, के हो के हो, राजसभा पनि गइदिए पनि ऊ पनि गइदिए, 32 सिटले जित्तिन, मान्छे हाँस्छन्।
राजसभा किन, राजसभा बालुवाटारबाट राजीनामा पत्र गोजीमा बोकेर गएको राजसभा किन फर्क्यो?
सुन्नु न एउटा कुरो होइन, असली गेम के हो प्रचण्डले राम्रोसँग सम्झाए र अरूको सरकारमा गएपछि पनि तल काम गर्दैन दिँदैनन्, भ्रष्टाचारी बनाउँछन्।
28 गतेलाई किन मिति अगाडि ल्याइयो?
यही सरकारमा पनि जुन प्रचण्ड सरकारमा नेकपा एमाले पनि साथ दिँदाखेरि रवि लामिछानेले कैलाश सिरुवा जस्तो शक्तिशाली मान्छेलाई समाते होइन, जसले हिजो राज संस्था फाले भनेर गर्व गर्थ्यो, उसलाई समातेर 9 दिन हिरासतमा राखे होइन, कसैले छुन सकेको थियो? यो प्रचण्ड बाहेक यो केपी ओली शेरबहादुर देउवाको सरकारले कान्तिपुर विरुद्ध एक शब्द बोल्न सकेका थिएन आजसम्म। उसलाई प्रचण्ड सरकारले 9 दिन हिरासत हारेर जेल हाल्यो, कराबजा पारो, बाघ झैँ गर्जिने अहिले मुसा जस्तै बोल्न थाल्यो। कान्तिपुर सचिसक्यो अहिले।
भोलि कान्तिपुरकै मान्छे गृहमन्त्री बन्छ भन्ने पनि चर्चा छ यहाँनिर फेरि।
को हो त यो कान्तिपुरको मान्छे? त्यो बन्नलाई त कहाँ
आज डाक्टर सुरेन्द्र केसीले भन्नुभएको छ अब कान्तिपुरकै मान्छे गृहमन्त्री बन्न सक्छ भोलि, रविलाई बाँकी राख्दैनन् यिनीहरूले। अहिले जसरी गृहमन्त्री बन्दा साथको त्यति बेलादेखिको मुद्दा गृहमन्त्रीको अहिलेसम्म फैसला गरेका छैनन् र भोलिको दिनमा रवि लामिछाने जब कमजोर हुन्छन् उनको टाउकोमा ड्याममा हान्नको लागि चाहिँ त्यो जोगाएर राखिरहेका छन् अस्त्र भनेर।
होइन, त्यहाँ तपाईँले यस्तो बुझ्नु, त्यहाँ यिनीहरूको नोकझोक भएको हुनाले रविले पनि फाइल खोल्छु खोल्छु भने खोलेर कसैलाई जेल त हालिहालेन नि। एउटा कुरा सुन्नुहोस् है, तर यिनीहरू मिल्न सक्छन्। प्रधानमन्त्री पाएपछि त भोलि रविको पनि समर्थन चाहिन्छ, चाहिन्छ नि त। ल प्रधानमन्त्री बने, एक महिनाभित्र वा 15 दिनभित्र वा 2 महिनाभित्र त विश्वासको मत त देउवाले पनि जित्नुपर्छ। त्यो जित्नलाई प्रचण्ड र माओवादी र काङ्ग्रेस मात्रै मिलेर पनि बहुमत आउँदैन, त्यहाँ राजसभा पनि चाहिएला। त्यो अवस्थामा तपाईँले भनेको कुरा चाहिँ नमिल्न सक्छ है फेरि, किनकि एमालेलाई त कुनै पनि हालतमा सरकारमा आउन नदिने रणनीतिमा प्रचण्ड रोएको छ नि यार।
ए अन्तिम
एमालेको मन्त्रीहरू राजीनामा दिन जाँदाखेरि प्रचण्डले रोइ रोइ गीत गाएको होइन, कति ठुलो चित्त दुखेछ। र प्रचण्डले इतिहासमा ठुलो युद्ध हारेको इतिहास छैन, बुझ्नुभयो नि? यो त असलै जनयुद्ध हो नि, हतियार नबोकिकन लडाइँ हो यो,
कसैलाई माया गर्नु एउटा भुल गरे मैले।
बुझ्नुभयो नि? त्यो हारेको इतिहास छैन। र चतुर प्रचण्डले कुन बेला के मिराकल गर्छन् यो 15 वर्ष दौरान उनले साबित गरेका छन्, प्रमाणित गरेका छन्, बुझ्नुभयो नि? एक दुईवटा छिटपुट घटना बाहेक प्रचण्ड सधैँ प्रचण्डै भएर बसेका छन्। त्यसै उनीमा त्यो कन्फिडेन्स एक रति पनि लो भएको छैन कि अझ हाई भएर गएको छ, एक्लै सामना गरिरहेछन्। हेर्नु न हिजो सदनमा त्यति सजिलो छैन, प्रचण्डलाई हल्लाउने त्यति सजिलो छैन। देखाइदिन्छु, मिल्नुहोस्, गर्नुहोस्, सरकार चलाउनुहोस्, हामीले के गर्ने हामी गर्छौँ। हिम्मत हेर्नुहोस् न।
हिजो मेरो टाउको काट्न पनि तपाईँहरू तयार हुनुभएकै हो भनेर सदनबाटै बोल्नु भएको छ।
अनि त्यो बेला नडराएको प्रचण्ड अहिले त तिन तिनचोटि प्रधानमन्त्री भएका छन्। झन् पछिल्लो अवस्थामा त मैले भने नि बालेन शाहपछि अहिले कोही हाई छैन, प्रचण्ड छन्। म सबै कुरामा उनको प्रशंसा गर्दै छैन, तर अन्तिम अवस्थामा उनले जुन काम गरे यो 18 महिना दौरान प्रचण्डले गरेका फाइल खोलेका एकचोटि हेर्नुहोस् यार हिस्ट्री।
यो काङ्ग्रेस एमाले 34 वर्ष गर्न नसकेको कामहरू गरेका छन्, गर्न खोजेका छन्। भोलि मलाई पनि यिनीहरू बहुमत आएन फसाउँछन्, उसलाई थाहा छ, तर यिनीहरूको फाइल खोल्ने काम गरेका छन्। आज केपी ओली भ्रष्टाचारी हो भन्ने त 3 करोड नेपाली जनतालाई प्रमाणित गराइसकेन प्रचण्डले, प्रमाणित गराएनन्। त्यसैले त डिफेन्सिभ भएर बचाउमा मात्रै हिँड्नु परिरहेछ। उनका समृद्ध नेपाली सुखी नेपाली भनेकै भ्रष्टाचार हो भन्ने कुरो प्रमाणित गरिरहेका छन् प्रचण्डले। अनि दिन 2 गुणा रात 4 गुणा बदनाम हुँदै गएपछि यो भएको अप्राकृतिक गठबन्धन हो नि त।
जस्तो हिजोको दिनमा I love you KP बा भनेर नारा लगाएदेखि आज यो पतनसम्मको यात्रामा केपी शर्मा ओलीलाई चाहिँ सर्वाधिक घात गरेको विषय के हो? केपी शर्मा ओलीलाई सबैभन्दा कमजोर बनाएको विषय के हो पछिल्लो समयमा?
होइन, उसले गरेको भ्रष्टाचार हो नि, उसले पार्टीहरूलाई दिएको धोका हो, उसले आफ्नै पार्टीभित्र भीमरावलाई गरेको कारबाही हो, गङ्गा चौधरीलाई गरेको कारबाही हो, माधव नेपालमाथि गरेको तुच्छ व्यवहार हो, झलनाथ खनालमाथि गरेको तुच्छ व्यवहार हो।
गिरिबन्धु मात्रै हो?
र आफ्नै पार्टीभित्र पनि अहिले जुन एक्लै कसैलाई पनि नभनिकन यो अप्राकृतिक गठबन्धन गरे नि, यस्तै परिणाम हो नि त। उसलाई सबैले अहिले लखेट्न थालेको, आफ्नै ठाउँबाट लखेट्न थालिए नि। सङ्गठन, पैसा, शक्ति र पावरको भरमा यिनी अहिले पनि जनता हेप्दैछन्। जनताको लागि काम गर्ने बाटोमा छैनन् यिनी। यिनी किनेरै भए पनि ठोकेरै भए पनि मै सही हुँ भन्ने दाउमा छन्।
जनता
त्यसैले आफ्ना भिजिलान्ते कार्यकर्ताहरू हुन्छ नि, गुन्डाहरू सामाजिक सञ्जाल मार्फत खटाएर बालेनमाथि जाइ लाग्ने, हामीमाथि जाइ लाग्ने,
जस्तो जनता हेपेर कुनै पनि नेता राजनेता बन्न सक्छ र? जनतालाई त मालिक मान्नुपर्ने होइन, उनीहरू त नोकर होइनन् जनताका।
कहिले माने त उनले मालिक? यो त राजाको पनि राजा ठान्छ आफूलाई। योभन्दा अराजक पात्र मैले यो पृथ्वीमा अहिलेसम्म देखेको छैन। त्यही पनि नेपाली जनताले पटक पटक यस्तैलाई जिताएर पठाउँछन्।
तपाईँले यो भन्दै गर्दा भोलि गाह्रो पार्ला नि एमालेहरूले।
यो ठुलो विजय। अनि म देशभक्त योद्धा हुँ, मलाई गाह्रो पार्नेहरू पहिले नै म सकिन्छु भनेर म कहाँ आयो हुन्छ? सक्दैनन् उनीहरूले, सक्दैनन्, सक्दैनन्, सक्दै त सक्दैनन्।
सक्दैनन्, सक्दै त सक्दैनन् त्यसो भए।
किनभने
जस्तो बालेन शाह र
देशभक्ति त मर्दैन, चुत्थै देश भए पनि हामी त्यो बोकेर हिँडेछौँ। यिनीहरूले त त्यो कुरो मनमा राख्न पनि सक्दैन देशद्रोही राष्ट्रघातीहरूले।
जस्तो बालेन शाह र केपी शर्मा ओली बीच जुन लामो समयदेखि एउटा टसल चलिआएको छ, जति बेला बालेन शाहले सुकुम्बासी बस्तीमा डोजर लिएर जाँदा नेकपा एमालेका कार्यकर्ताले रोकछेक गरे भन्ने कुरादेखि अहिले सुकुम्बासी बस्ती डुबानमा परेर सयौंको उछल बिछल हुने बेलासम्म त्यो अवधिदेखि यो अवधिसम्म आउँदै गर्दा र बालेनको हिजोको स्टाटसले तपाईँ सुकुम्बासीको नाममा जसरी भोटको लागि भोटको राजनीति गर्दै हुनुहुन्छ केपी शर्मा ओलीज्यू, लाज लाग्दैन?
त्यो स्ट्याटस मात्रै भन्नु मैले बुझेको छु, तपाईँले म त्यसलाई अलिकति विस्तृत म उत्तर दिन्छु ल। यो देशमा जब जब कोही काम गर्न आयो नि, म देशको लागि केही गर्छु भन्न आयो नि, उदाहरणको लागि बालेन शाह, हर्क साम्पाङ राई, गोपी हमाल, अहिले रवि लामिछाने, ज्ञानेन्द्र शाही वा राजेन्द्र लिङ्गदेन, यी जति पनि छन्, दुर्गा प्रसाई पनि मानौँ न, भन्नु नाम लिनुपर्छ आज हामीले, उसले पनि धेरै ठुलो भण्डाफोर गरेका छन्। यो सबैको विरुद्ध कुन शक्ति खनियो भन्नु त सबैभन्दा बढी तपाईँ भनिदिनुहोस् न।
बालेन शाह
बालेन शाह विरुद्ध खने त
ए होइन, सबैभन्दा चाहिँ कडा चाहिँ केपी शर्मा ओली विरुद्ध चाहिँ बालेन शाह उत्रिनु भयो भन्ने।
तपाईँले अझै बुझ्नु भएन। यो देशमा काम गर्छु भन्ने र देखाउनेको विरुद्ध तपाईँ भ्रष्टाचारको भण्डाफोर गर्नुहोस्, त्यसको विरुद्धमा केपी ओली खडा हुन्छन्।
ए नेकपा एमाले।
तपाईँ काठमाडौँ महानगर बनाउँछु भन्नुहोस्, त्यसको विरुद्ध केपी ओली खडा हुन्छन्, एमाले र उसका सेनामेना खडा हुन्छ। तपाईँ धरान बनाउँछु भनेर हर्क साम्पाङ काम गर्नुहोस्, त्यो विरुद्ध महेश बस्नेत र केपी ओली जाइ लाग्छ। तपाईँ रवि लामिछाने काम गर्नुहोस् गृहमन्त्री भएर, त्यसको विरुद्ध केपी ओली जाइ लाग्छ। तपाईँ प्रचण्ड भएर यो देशमा काम गर्नुहोस्, त्यसको विरुद्ध केपी ओली जाइ लाग्छ। उनकै पार्टीमा पनि राम्रो काम गर्नेलाई उनले घोक्रो ठ्याक लाएर निकालेछन्, भीमरावलाई निकालेका होइनन्, गङ्गा चौधरीलाई निकालेको होइनन्। यिनीहरूले न्यायको लागि आवाज उठाउँदा यिनीहरू कारबाहीमा परे, बुझ्नुभयो नि। यो बैगुनी केटो पनि कहिले कारबाहीमा परेको थियो, लास्टमा ढोगेर गएर अहिले अबैनै भएर केपी ओलीको भिजिलान्ते भएर हिँडेको छ। सुन्नुहोस्, त्यसकारण त्यही बालेनको विरोध तपाईँले कहिले प्रचण्डले गरेको देख्नुभयो?
छैन
सुन्नु भएको छ? पत्रकारजी मलाई उत्तर दिनुहोस्।
छैन
त्यही हर्क साम्पाङ राईको विरोध कहिले प्रचण्डले गरेको देख्नुभयो? रवि लामिछानेको विरोध कहिले प्रचण्डले गरेको देख्नुभयो? कहिले पनि देख्नु भएन। भनाइको अर्थ प्रचण्ड को रहेछन् भन्ने कुरो बुझ्नु न। उनले गर्न खोज्ने रहेछन्, सेनारीले उसलाई गर्न नदिया रहेछ क्या। उनका दुई चारवटा अप्ठ्यारोहरू जुन छन् नि, त्यसको कारणले प्रचण्डलाई गर्नै नदिया रहेछ यिनीहरूले।
120 सिट जितेर हिजो सबैभन्दा लार्जेस्ट पार्टी हुँदाखेरि पनि यही काङ्ग्रेस एमाले मिलेर प्रचण्डलाई बदनाम गरेका रहेछन् क्या।
ए भनेको तपाईँले भन्न खोजेको चाहिँ हिजो प्रचण्डले के गर्छु भनेर गर्न खोज्दादेखि आज बालेन शाह आउने बेलासम्म पनि सबैलाई रोक्ने भनेको चाहिँ एमाले हो।
एमाले हो, केपी ओली हो। भनेपछि यो देशको सबैभन्दा राष्ट्रघाती देशद्रोही केपी ओली र एमाले रहेछ नि त। प्रश्न भएन भने बुझ्नु पर्दैन नेपाली जनताले। सधैँ तिनीहरूकै त्यसकै उखान टुका, त्यसकै रेल, त्यसकै पानी जहाजमा चढेर हिँड्ने तपाईँ यो देशमा कहिले बुझ्ने नेपाली जनताले?
तर नेपाली जनताले 4 वर्ष 5 महिनासम्म गाली गर्छन्, अन्तिम 5-6 महिनामा चाहिँ फेरि उही पुरानै घरतिर फर्किने।
सङ्गठन, पैसा र झुटको खेतीमा नेपाली जनता भुलभुलैयामा पर्छन्। एउटा सङ्गठन एमालेको सङ्गठन छ भन्छ, एनजिओ आइएनजिओ मार्फत दसौँ लाखलाई यिनीहरूले तलब खुवाएर बसेछन्, तिनीहरू यिनीहरूको लागि खटिन्छन् र ऊ लार्जेस्ट पार्टीतिर लम्किन्छ। अर्को पैसा र उसको झुटको खेतीमा अलमलमा पर्छन्। हेर्नुहोस्, भएकै त्यो नेपाली जनताहरू। तपाईँ प्रचण्ड त के यार, प्रचण्डलाई तपाईँहरू म किन चाहिँ प्रचण्ड भनिरहेको छु भने नि, बरु राजा हुँदा चाहिँ यो देशको सम्मान इज्जत थियो भनेर भित्री मनको कुरा बाहिर ल्याउँछन् पर्छ, बुझ्नुभयो नि। र याद राख्नु होला, यिनीहरूले सर्वाधिक अप्ठ्यारोमा पार्ने भए र यो अप्राकृतिक गठबन्धन कायम रह्यो भने प्रचण्डले राजा ल्याउन भूमिका खेल्यो भने अन्यथा नलिनुहोस्।
त्यो अवस्था पनि आउन सक्छ। अहिले सामाजिक सञ्जालमा चर्चाको विषय यही छ।
राजा पूर्ण राजावादी राजसंस्था राजा पूर्ण रूपले सक्रिय भएका छन्। सेना हाई अलर्टमा छ भने यो तपाईँलाई यो सामाजिक सञ्जालमा बौद्धिक सरकारहरूले बुझेको देखिएको छ। र प्रधानमन्त्री नरेन्द्र मोदी, भारतीय प्रधानमन्त्री, नेपालको राजनीतिमा उथलपुथल गराउनलाई सधैँ 2007 साल होस् कि 47 साल होस् कि 62-63 को आन्दोलन होस्, भारतको भूमिका रहेको छ। त्यसकारणले यसपालि राजा ल्याउनलाई प्रचण्ड तयार भएर, मैले त सुनेको दूत पनि पठाइसकेका थिएँ, राजाले बाहिर चाहिँ फरक किसिमको मेसेज आएको छ, भित्र चाहिँ निकै नै सकारात्मक कुराहरू आएको छ भन्ने सुनेको छु। सेना पूर्ण तयार छ, किनकि नेपालको सेना, नेपाली सेना राजाले बनाएको सेना हो क्या।
ए भनेको तपाईँले अघि भनेको अन्तिम अवस्थासम्म 28 गतेसम्म
नेपाली सेनाको जन्मदाता राजसंस्था हो, राजा हो। सुन्नुहोस्, अनि आफ्नो बाउलाई बचाउनु पर्ने बेलामा त राजा सेना बाहिर निक्लिन्छ नि। म कतिन्जेल तपाईँको सौतिनी बाउको लागि आदेश पालना गरेर बस्छु भने, म नेपाली सेना हो नि त, म कतिन्जेल तपाईँको देश सकाउने सौतिनी बाउको लागि काम गरेर बस्छु भने, समय आएपछि त मैले बाउको लागि काम गर्छु नि। राज संस्था नेपाली सेनाको जन्मदाता हो क्या। त्यसकारण नेपाली सेना अब अहिले अलर्ट भएको भन्ने समाचार छ, भएको छैन भने पनि हुनुपर्छ। यी देशद्रोहीहरू जुन अप्राकृतिक सङ्गठन जुन बनेको छ नि, यो सङ्गठनले, यो यिनीहरूको गठबन्धनले देश सकाउने बाटोतिर लगेको छ। इन्डो पश्चिमा र तपाईँको मेन स्ट्रिमका भारतीय इन्ट्रेस्टमा यो भएको भन्ने पनि कुराहरू आएको छ। यो विरुद्ध पनि नेपाली सेना र राजा अनि प्रचण्डले पनि जानुपर्छ राजा कहाँ तपाईँको हुन्छ नि, सरकार यो देश बचाइदिनु भन्नलाई। त्यसपछि नेपाली जनता जुरुको उठ्छन् र यो देशमा अमन चयन शान्ति कायम हुन्छ भन्ने मेरो विश्वास हो।
प्रचण्डले त्यो भूमिका निभाउन सक्छन्।
सक्छन्, उनी मिराकल गर्ने मान्छे हुन्, उनी युटर्न गर्न सक्छन् र उनको अन्तिम ब्रह्मास्त्र प्रचण्डको यो हुन सक्छ।
प्रचण्डको अन्तिम ब्रह्मास्त्र राजा हुन सक्छ त्यसो।
राजा सेना कहाँ जाने, किनकि सेनामा पनि त माओवादी छ नि, कि थाहा छ कि छैन तपाईँलाई? सेनामा माओवादीबाट ट्रेन प्राप्त मान्छेहरू अहिले जनरल कर्नल के भइसकेका छन् होइन, 2-4 हजार माओवादी कार्यकर्ताहरू सेनामा भर्ना भएको छन् होइन।
हो छ।
केही न केही त राजनीति इन्फ्लुएन्सहरू त हुन्छ नि त। यी कुराहरूमा गम्भीर रूपले लिन सक्नुपर्छ नेपाली जनताले। देश बचाउने सवालमा आफै जेल पऱ्यो भने पछि नहट्ने प्रचण्डले राजासँग झुकेर आम माफी मागेर पनि राज संस्था फर्काउनको लागि सेना गुहारेर राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन लिएर नेपाली जनतालाई ल आह्वान गरेर यो वातावरण ल्याउन
प्रचण्डले यति ठुलो उथलपुथल गर्न सक्छन्।
सक्छन् भने उनले बोलेका छन् त, उनले एकचोटि हो र उनले बोलेका छन्। बरु राजा हुँदा कत्रो सम्मान इज्जत स्वाभिमान थियो, अहिलेको राष्ट्रपति त भनेर भनेको सुन्नु भएको छैन
जस्तो बाबुराम भट्टराईको एउटा स्पिच चाहिँ, एउटा बोली चाहिँ यति बेला सामाजिक सञ्जालमा आइरहेछ। जति बेला हामी शान्ति सम्झौतामा आएका थियौँ, प्रचण्डले चाहिँ राजासँग गएर मिलाउँ भन्नुभएको थियो, मैले नै काङ्ग्रेससँग लगेर मिलाएको हुँ।
हो। त्यसकारण देश अप्ठ्यारो परेको बेलामा प्रचण्डले खोज्ने राजा हो, नेपाली सेना हो। अहिले देश अप्ठ्यारोमा परेको छ। यो सबै कुराहरू बाहिर खुलाउनु हुँदैन, तपाईँ बुझ्नुहोस्, धेरै ठुलो मिराकल हुनसक्छ।
भनेको
र साइजमा नआएका काङ्ग्रेसीहरू पनि साइजमा आउँछन् 28 गतेसम्म, हेर्दै गर्नुहोस्। माछा आए माछा आए भ्यागुताका केपी ओली र नेकपा एमालेलाई, किनभने यिनीहरूको यो संसदमा छटपटाहट, प्रत्येक दिन 4 जना सांसद उठाएर राजीनामा दे राजीनामा दे गरेर किन रोको त हो एमालेहरू? 28 गते त तिमी त्यसै तिमीले भनेको हिसाबले प्रचण्ड अल्पमतमा छन्, केपी ओली प्रधानमन्त्री निश्चित छ भन्ने थाहा भएपछि 4 दिन अगाडि प्रधानमन्त्री भएर के पाउँछौ तिमीले? 4 दिन पछाडि बन न त, किन रोइलो गरेको? एमाले पनि थाहा पाइसक्यो अब हाम्रो केही दाल गल्ने वाला छैन, हामी विरुद्धको शक्ति एक भइसक्यो।
यो सब रुवावासी मात्रै।
रुवावासी, एमालेको रुवावासीसँग दया लागेर आइरहेछ मलाई आज। र यो भयो भने नेपाल सबैभन्दा चाँडो उँभो लाग्छ, किनकि नेकपा एमाले सदाको लागि भित्तामा पुगेर सकिन्छ जस्तो लाग्छ मलाई। हुनुपर्ने चाहिँ यही हो। अब बाँकी कुरा त नेपालको राजनीति हो, राष्ट्रिय अन्तर्राष्ट्रिय सेनाहरू धेरै कुराहरू हुन्छन्, त्यो समयले देखाउँछ, तर हाम्रो विश्लेषण चाहिँ यो हो।
हस् त मनोज सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
जय नेपाल आमा।